ए त पूजा होइन?
आम्मै हो त रजनी होइन?
हो त। आमै
आमामामा कति वर्षमा भेट भयो है हाम्रो त। सन्चै छिस्?
अँ ठिक छु म त। ओए तँ त विदेशमा गएको थिइस् रे त।
अँ हो त, अहिले त आउँदैछु नि म।
आम्मामा के ल्याइस् है यत्रो? आइया कत्रो भयो
तँलाई पनि ल्याइदिएछु हौ केही न केही त।
होइन, यत्रो ब्रिकेसमा तैँले के ल्याइस्?
यो त बिर्केस, अर्को ठुलो बिर्केस त मैले पठाइसकेँ अगाडि, यो त नसकेर म सानो बोकेर आइरहेको। अर्को पनि छ, भन्न।
ओए तैँले त पैसा पनि टन्नै कमायो होलास् नि।
ए यार अलिअलि कमाएको छु, त्यस्तो कमाएकै छैन त भन्नु भएन। अब यत्रो वर्ष विदेश बसेर होइन, जे होस् आफूलाई खाइलाइलाई पुगेछ।
अनि तैँले त्यत्रो पैसा कमाएर के गरिस् त है?
अब के गरिस् भन्छ भाइ, खानु पर्यो, लाउनु पर्यो, घुम्नु पर्यो, गाह्रो छ नि, महँगो छ।
तैँले मात्र त खाएन होलास् कि घरमा पनि पठाइस्?
अलिअलि त पठाउनु पऱ्यो नि घरमा पनि
घरमा चाहिँ कसलाई पठाइस्, बुढालाई?
बुढालाई। अब जहिले पैसा छैन पैसा छैन भन्नुहुन्छ, अब अलिअलि बुढालाई पठाउने, अलिअलि आफू खाने, के गर्ने भाइ, गाह्रो छ।
ए त पनि साह्रै सोझी के केटी, साह्रै सोझी।
किन र पैसा पठायो भनेर सोझी भने कि मलाई?
अँ त
अब पठाउनु पऱ्यो, आफ्नो बुढा हो। अनि अब यो छैन त्यो छैन भनेर भनेर सुनाइरहनु हुन्छ, अनि त्यही भएर पठाइदिएको नि मैले।
अब के गर्नु त, तँ चाहिँ सात समुद्र पारी बिचरा तँ, अनि अब बुढो चाहिँले मन पगालिदिइहाल्यो नि मुर्दारले।
त्यही त, पहिला बुढोलाई नै तिमी जाऊ बुढो भनेको मानेनन्, अब आफै गए। तर ठिकै छ, राम्रै छ, राम्रै कमाइ भइरहेछ।
किन मान्थे त आफैले जान? अब तिमी जाऊ म घर बस्छु भनेपछि त किन मान्छन् त? अब तँलाई विदेश पठाएपछि अर्की ल्याम्ला, अनि अरूसँग अर्कीसँग कान्छीसँग मजाले झ्याप अँगालो मारेर बसौँला, अनि तँलाई चाहिँ मिठो मिठो कुरा गरेर फकाएर विदेशबाट पैसा पठाउने गरौँला भन्ने सोच रहेछ तेरो बुढाको। अनि यत्रो जान्छन् त तैँले जा भनेर।
होइन, तैँले यो के कुरा गर्नु लाग्यो कि? सिधा भन्न, सिधा भन्, तैँले किन घुमाएर कुरा गर्नु लागेको?
के कुरा
मेरो बुढा त्यस्तो छैनन् है, नभन्।
हो? छैनन् छैनन्, तेरो बुढा त सिधा छन्, यस्तो सिधा छन्। हेर तैँले मैले भनेको नपत्याउलिस्, पत्या पनि कसरी, तेरो आँखाले देखेकै छैन। तँ विदेश जानको 3 दिन पछाडि तेरो बुढाले मेरो एउटा साथी हो भनेर ल्याए। मैले चाहिँ अब को हो यो तपाईँको? पूजा त छैन, पूजा त अस्ति भर्खर विदेश गएकी, यो को हो यो? पूजाको बहिनी पनि होइन, पूजा साथी पनि होइन भनेर भने। अनि के भने भने यो मेरो साथी हो, अलि दिन यतै बस्ने भनेर आएकी छिन्, उनको बुढाले घरबाट निकालेको रे, त्यही भएर यहाँ सहारा लिन आएकी छिन्, अलि दिन बस्छिन् जान्छन् भनेर भने। लास्टमा त गयो भनेको त अब दिन बित्यो, महिना बित्यो, अब वर्ष पनि बितिसक्यो। त अब तै विदेश गएको 5 वर्ष भइसक्यो, अनि त्यो पनि अब आएको 5 वर्ष भयो हेर। अनि त्यसपछि मैले यसो विचार गरेँ, अनि एक दिन त सोधेँ उसलाई, अनि यत्रो दिन भइसक्यो, दिन बितेर महिना लगाइसक्यो, महिना पनि बितिसक्यो, 6 महिना 7 महिना भइसके, अनि तपाईँलाई चाहिँ साथीकोमा बस्न अलिकति अड लागेन, त्यो पनि केटा मान्छे भनेर भनेको। अनि के को अड लाग्नु, ऊ त मेरो बुढा हो भनेर भनी। म त अचम्म परेँ हेर, होइन होला यस्तो कुरा त भनेर भने, मैले पत्याइनँ। अनि एक दिन त हाम्रो घरमा त्यहाँ के अरे खेत खन्नलाई मान्छे चाहिएको थियो, अनि त्यसपछि तेरो बुढा पनि फेरि क्यारे, अनि आउँछन् कि भनेर बोलाउनु गएको त सँगै बेडमा सुतेको देखेँ मैले, त्यो पनि हेरि नसक्नु नग्न अवस्थामा देखेँ हेर। अनि त्यसपछि त अब मैले अब के भन्नु त, म फरक्क फर्केर आएँ।
होइन होला, यति साह्रो त होइन होला।
त मेरो फ्रेन्डमा छैनस्, तैँले मलाई फेसबुकमा साथी बनाएको भए अब उतिखेर तँलाई मैले फोटो खिचेर पठाइदिन्थेँ। त मेरो फ्रेन्ड बनिनस्, अब मैले रिक्वेस्ट पठाएको नि तैँले एक्सेप्टै गरिनस्, अनि म के गरौँ त? अनि त्यसपछि म फरक्क फर्केर आएँ हेर। तैँले कति पैसा कमाइस्, के गरिस्, कति पठाइस् त्यो त मलाई थाहा भएन, तर जति पनि तैँले पठाएको पैसाले यिनीहरूले यहीँ मोज मस्ती गरेर सके हेर। घर पनि झुप्रो छ हेर, कमसेकम तैँले दुःख गरेर पठाएको पैसाले त्यो घरलाई अलिकति टालटुल बनाएर राम्रो व्यवस्थित बनाएको भए पनि त के जान्थ्यो र? के गर्नु तेरो बुढालाई अब तरुनी कान्छी स्वास्नी, तरुण त के भनौँ, कान्छी स्वास्नी च्याप्न व्यस्त, अब त काममा व्यस्त विदेशीको भूमिमा।
ए भने अनि म त अचम्म भएँ त, म त यस्तो कुरा त म त सोचेको पनि म त म त कहाँबाट छाँगाबाट भुइँमा खसेँ हो एकैचोटि। तैँले मलाई के सुनाइस् ओए भन्न रजनी, साँच्चीकै हो यो? के यो सत्य हो?
साँच्चै के हो, धरो धर्म म कहिले झुट बोल्दिनँ। त्यो पनि आफ्नो साथीमाथि पनि मैले यस्तो झुट बोल्छु होला त? नभए त आफै घरमा गएर देखिहाल्छस् नि। के भन्नु त मैले?
हो तैँले भनेको सही हो यार। अब कसरी मैले के गर्ने, म किन जाने त अब त्यता? मलाई त टेन्सन भयो त, बेकार आएछु म त।
जाने आफ्नो घरमा त जानु पर्यो नि, गएर त्यसलाई झ्याप्प समाउने गलत आइदिने। अनि अब
अनि त्यो केटी चाहिँ कहाँ के रहेछ?
कहाँ के हुनु नि, ऊ पारी लाकुरी भन्ज्याङ करे।
छ्या राम्री छे।
के को राम्री भएर त होला नि, 3-4 ठाउँ पहिला गएर पहिले छोडेर अनि त्यसपछि तेरो बुढासँग आएको त राम्री भएर त होला नि।
थुक्क जिन्दगी, थुक्क जिन्दगी मेरो बुढाको। अब मैले जानेको छु अब ल। अहिले चाहिँ कहाँ होला तँलाई थाहा छ? तिनीहरू कता छन् अहिले? घरमै छन् कि कतै?
स्वास्नी चाहिँ त्यहीँ घरमा मुन्टी राखेको कर, पोइ चाहिँ अब कता गाउँतिर गयो होला नि।
ए त्यो हाम्रै घरमा बस्छे?
अनि सँगै घरमा एउटै बेडमा सुतेको देख्ने मैले यिनी आँखाले। अनि त्यसपछि अब तेरो घरमा नबसेर ऊ अर्का घरमा बसेर सुती त नहुने कुरा गर्छ यसले।
यसलाई त म अब गएर ठिक पार्छु पक्का। कस्तो स्याड कुरा तैँले मलाई कस्तो स्याड कुरा सुनाइस् यार।
आवेशमा नआइज हेर, तँ आवेशमा नआइज। तैँले त्यो एयरपोर्टबाट सामान सिधै घरमा पठाइदिस्,
अँ मैले पठाइसकेँ ट्याक्सीमा।
ट्याक्सीमा पठाइदिस्। बरु त्यो ट्याक्सीको नम्बर छ भने त्यो सामान त्यसलाई वेट गर्न भन् हेर, वेट गर्न भन्, त्यो सामान भित्र एकैचोटि नपठा। अनि तँ पनि डाइरेक्ट नजा, यसो पल्ला भएर मासला भएर तिनी काका बाहरूलाई बोलाएर जा। अनि त्यसपछि त्यसको माहौल बुझ, अनि बुझेपछि अनि त्यसलाई के गर्नुपर्छ, कानुनी प्रक्रिया चलाउँला।
आमा नि कस्तो कुरा सुनायो तैँले मलाई एकचोटि फोन गरेर भन्नु पर्थ्यो नि यार मलाई।
अनि तँलाई फोन गर्न नम्बर हुनु परेन, नम्बर हुनु परेन, केबाट फोन गर्नु त मैले?
साथी भएपछि त हुन्छ नि, कस्तो टेन्सन भयो मलाई त। कसैले सुनाएन त्यो उसको बहिनीले पनि केही भनेन, भाउजू राम्रो छ यताउता सबै भन्थे त। यिनीहरू दाजु बहिनीको भाउ दाईको कुरा थाहा थिएन त्यसलाई?
अब बहिनीले त भनिहाल्छ नि। अब बहिनीको उहाँ पल्ला गएर त्यो के भन्छ र, त्यो के ठुटेसँग उहाँ चक्कर चलिरहेछ। अनि अब के अरे दाईको कुरा भाउजूलाई भनेपछि त अब ठुटेलाई बाँकी नराख्ने फेरि तेरो दाइले। अनि त्यो ठुटेलाई बचाउनको लागि भए पनि डाकछप गरे कि नि।
ए कुरा यस्तो हो पख म अब यसलाई चाहिँ मैले जानेको छु, अब
अनि तेरो नन्द कुन जिम्मेवारी गतिली हो र, सती सावित्री हो र?
त्यसलाई चाहिँ मैले जानेको छु। यत्रो मैले दुःख गरेर हेर, मैले कति पैसा दुःख सुख गरेर यता पठाउँथेँ कि मैले आफ्नो लागि नराखेर उसलाई भनेर मैले पठाउँथेँ, घरमा यो छैन त्यो छैन भनेर सबै पैसा मैले उसलाई पठाउने हो नि। तँलाई मैले खास
तैँले पैसा ल्याउनु पठाउने रहेछस्, अनि बजार गइहाल्दो रहेछन् तिनी दाई। दाई पनि के भन्नु त्यो असती, अर्का छोरीलाई धोका दिनेले त म त असती नै भन्छु म त। अनि मैले दाई अनि पूजाको हालखबर के छ भनेर फोन गर्छे भनेर सोधेको।
असत्य त हो नि।
अनि मैले जहिले अब भेट हुँदाखेरि चाहिँ सोध्छु नि त, अनि फोन गर्छे कहिलेकाहीँ भनेर टार्थेँ। अनि मैले फेरि तपाईँले गर्नुहुन्न भने मैले किन गर्नु, मैले मेरै बुढीसँग बोल्न त मेरो फुर्सद छैन, उसँग मैले कसरी कुरा गर्नु भनेर भने हेर। अनि त्यसो भनेपछि त मैले के भन्नु त? अनि उसको कान्छी बुढी, अब कान्छी बुढी पनि अब कुमारी ल्याएको हो र भने चारवटा पै छोडेर आयो कि
उफ कस्तो कुरा सुनाइस् के, यस्तो bad news bad news bad news के यार, गुड न्युज सुन्नु त कहिल्यै पाइनँ मैले।
के गर्छस् त? तेरो भाग्यमा त्यस्तै लेखेर आएर रहेछस्। अब केही नगर, आवेशमा नआइज, अब पिर पनि नले हेर, जे नहुनु थियो भइहाल्यो।
छ्या बरु मैले त यो कुरा विदेशमै हुँदा थाहा पाएको भए त म आउँदै आउँथिनँ, बरु म उहीँ दुःख सुख गरेर उहीँ जे छ उहीँ गरेर बस्थेँ नि। यस्तो यस्तो भएको छ भन्ने थाहा पाएको भए त।
कहाँ विदेशमा अब तेरो माइती टाढा भई हेर,
अँ
त टाढा भइस्।
त्यही भएर यतै नजिकै भएको भए त सायद थाहा हुन्थ्यो नि उहाँहरूलाई, मेरो माइतीलाई थाहा हुन्थ्यो नि।
अब तेरो माइतीहरू अब यहाँबाट, तेरो माइतीहरू अब यहाँबाट सरेर सहर छिरिहाले, अनि गाउँमा बसेनन्।
अँ
अनि त्यसपछि तँ यहीँ गाउँमै बसिस्। अब तेरो माइतीले भनेर उति बेलै सहरमा जाउँ भनेको भए तेरो यो हालत पनि हुने थिएन।
हुने थिएन अहिले। हो उहाँहरूले मेरो माइतीले भनेको कुरा मैले मानेको भए यो हालत पनि हुन्थेन।
अनि तँलाई कसले कुरा पुर्याइदिनु त?
कस्तो मेरो आँखा खोल्दिस् यार तैँले त आएर। मैले सायद तँलाई नभेटेको भए एकैचोटि आँखा अगाडि पुग्ने रहेछु होइन म। अब म के गर्ने, तँ अब जान्छस् मसँग घरमा?
अब केही नगर, मैले भनेको आइडिया त्यो ट्याक्सीलाई फोन हानिहाल, अनि ट्याक्सीलाई रोकिदे, सामान एकछिनपछि अलि वेट गर्नु भनेर भन्।
अँ त्यसलाई घर त थाहा छैन त्यो ट्याक्सीलाई, त्यही चौतारोमा बस्नु भनेर पठाएको छु मैले, पठाउनु त।
ए त्यसो भए त त्यहीँ बसिहाल्छ।
त्यो घरमा त पुगेको छैन, चौतारोमै होला।
तैँले घर म आज आउँदैछु भनेर फोन त गरेको छैनस् नि?
भनेको छैन, छैन छैन छैन।
ए छैन त्यो उहाँ कहाँ गएछ, त्यहाँ त्यो मासु र रक्सी ल्याउन गयो होला। त्यो तेरो त्यो कान्छी अब सौता त भनौँ नि, त्यसलाई पनि नभई हुन्न क्यारे।
हो। ए त्यो पनि खाने हो सबै कुरा? आमा किन होला क्या यस्तो गर्ने?
कुरै छोड, चुरोट पनि उडाएको उडाइ हो, यो पनि खाएको खाइ हो।
छ्या हैट,
अनि लोग्ने स्वास्नी ठ्याक्कै मिल्या छ। तेरो पहिले त खाँदैन थियो नि त, पहिला पहिला त
खान्थेन त उसले त, खाँदै खाँदैन, कसरी खान सिक्यो? त्यही आएर सिक्या होला।
चुरोट पनि खाँदैन थियो, रक्सी पनि खाँदैन थियो तेरो पहिले। अहिले त दुइटैले रक्सी खाएर पुरै यसो हिँड्दै पुरै जल्ठेर हिँड्या हुन्छ दुईजनै रक्सी खाएर होइन। त्यसैले सिकाएकी होली नि त।
कस्तो ब्याड, मलाई त टेन्सन भयो, अब चाहिँ के गर्ने होला?
केही नगर, के गर्छेस् अब, हकितले पाएको तेरो बिहे दर्ता भएको छ, त्यसको बिहे दर्ता हुँदैन।
त्यो त हो,
अब जति खानु थियो तेरो सम्पत्ति त्योहरूले खाइहाल्यो।
भ्याए खाइहालेँ,
अनि बिहे दर्ता भएछ, घर पनि तेरो नाममा पास भएको क्यारे, अब त्यसले बेच्न पाउँदैन, अब त्यसले कान्छीलाई दिन अंश लाउन पाउँदैन, पहिल्यै तेरो नाममा पास।
मेरै नाममा छ। पाउँदैन,
धन्न त्यति बुद्धि चाहिँ पुगेछ है, धन्न तेरो नाममा जग्गा पास गर्दैछ यार। नत्र अहिले त हेर, अहिले तैँले कमाएको खाए पनि अहिले लास्टमा के हुन्थिस् त थाहा छ?
त्यो त हो,
न सम्पत्ति न घर न पैसो, त त तिनतिरैबाट पनि चौपट हुन्थिस् हेर।
भइहाल्थ्यो नि।
पैसा खाए पनि कमसेकम बस्ने ठाउँ त छ नि, जग्गा जमिन त त्यसले बेच्न पाउँदैन नि।
छ। अब म त्यहाँ जान्छु, त्यो दुइटैलाई निकालिदिन्छु, मलाई चाहिएन त्यो मान्छे।
निकाल्दे निकाल्दे अनि त बसे नि बस हेर, ए गाउँघरमै बस्छु भने नि भन्, नभए अब त के अरे फिनिसमा आएकी होस् कि फेरि जाने होस्?
त्यस्तो म नभएको बेलामा फेरि जाने हो नि,
ए जाने भए 2-4 वर्ष बस, पैसा टन्न कमा, मजाले टन्न कमा, कमाएपछि आफ्नो खातामा राख।
1 महिना 1.5 महिना छ छुट्टी।
अब त्यो अब घर अलि राम्रो व्यवस्थित तरिकाले बनाएर बस,
म त अझै के सोचेको थिएँ, नयाँ घर बनाउने भनेर आएको थिएँ म, अहिले आउँदा अब बनाउँदिनँ म, त्यही पुरानो घर होस् त्यत्तिकै छोडिदिन्छु। अब यिनीहरूलाई के गर्ने हो?
त्यत्तिकै छोडिदे। अनि पैसाहरू चाहिँ बरु कसरी असुल्ने हो? त्यसको त्यो केटीको माइती अलिअलि धनी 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 हो क्यारे, तर अब आफ्नो खुसीले अब बिहे गरिदिएको भए पो अलिअलि पैसा माग्ने हो।
अँ त्यही त,
अब ऊ आफै त्यत्रो त्यत्रो 3-4 ठाउँ पैसा छोडेर आयो कि अब के पैसा दिन्थ्यो र दिन त्यो?
आफ्नै मान्छे गतिलो नभएपछि त्यसलाई पनि के दोष दिनु कि, आफ्नै मान्छे गतिलो नभएपछि हेर्न यहाँ
होइन, तेरो मान्छे गतिलो चाहिँ अब ठिक ठिकै हो, तेरो मान्छे त त्यस्तो बिग्रिया पनि भन्न मिल्दैन। अब त्यसले लो म तँ बिना बाँच्दिनँ, म जसरी हुन्छ तैँले मलाई लानै पर्छ भनेर ट्र्यापमा पारेपछि के गरोस् त्यसले पनि।
म त अब गाह्रो भयो, अब म के गर्ने होला? ल जानु पर्ला, हिँड्न बरु जाऊँ हाम्रो घरमा, त्यहाँसम्म जान्छस् भने कि त हतारमा छस्?
यसो गर, म यसो बजारतिर जाउँ भनेर निस्किया हो हुन त
अँ
यसो, तर के गर्ने होला त? ठिक छ, यसो गर, त घर जाँदै गर, म एकछिन पसलमा पुगेर, बजार यहीँ नजिकै छ, म बजार जाँदिनँ, वरै पसलबाट केही सामान किनेर आउँछु, अनि त्यसपछि म आइपुग्छु।
फुर्सद छ, टाइम छ भने हिँड। अँ अँ
तँ चाहिँ डाइरेक्ट घर नजा, चौतारामा बस।
म चौतारामा बस्छु, तँ आइज ल। अँ
अनि त्यो माथिल्लो अरे साइला काका छन् नि, तिनी अब गाउँको भद्र भला आदमी भनेको तिनी हुन्, तिनी साइला काकालाई बोलाएर ल्याउँछु, अनि त्यसपछि जाउँला हामी होइन।
उहाँलाई फोन गरेर बोलाउनु पर्ला। अँ ल ल चाहियो नि
अब एक दुईजना त मान्छे लगेर जानु पऱ्यो नि, न त त्यो असर त त्यो त गतिलो छैन, त्यो त झ्याप्पै बाघ परे जस्तो पर्छ फेरि।
है।
हेर अब तँ त विदेशबाट आएकी मान्छे, त्यो अलिकति बाघ जस्तै छ, त्यो त झ्याप्पै कुट्न आउँछ। त्यही भएर सचेत रह, तँ चौतारीमा बस्दै गर, अनि म पनि त्यहाँ बजारसम्म पुग्दिनँ, बजार गएर आएँ भने मलाई ढिला हुन्छ, त्यो पसलबाट के के खातुन खुतुन किनेर आउँछु, अन्त चौतारामा बस, अनि साइला काकालाई बोलाएर ल्याउँछु, अनि त्यसपछि साइला काका म तँ, अनि त्यसपछि अर्को त्यो माथिका तिनी माथिल्ला घरे छ नि ठाइला, तिनी ठाइलालाई पनि बोलाउनु पऱ्यो, जे भयो नि अब गाउँका हुन्, मान्ने गुन्नेलाई त बोलाउनु पर्छ कि।
अँ हो बोलाउनु परिहाल्यो नि। ल ल तँ बजार गएर छिटो आइज, म तँलाई त्यहाँ चौतारामा कुरेर बस्छु, छिटो आइज।
उनले पनि केही भनेको छैनन्, अहिले केही पनि भनेको छैनन्।
अँ
साइला काकाले र तिनी ठाइलाले पनि केही कुरा गरेको छैन, अह बोलेकै छैनन्।
केही भनेन, बोलेकै छैनन् केही पनि। अँ
जे गर्नुपर्ने उसकै स्वास्नी आउँछ, अनि त्यसपछि अब हामीले गर्नुपर्ने बोल्नुपर्ने बोलाउला। अहिले हामी अब स्वास्नी नभए बेलामा हामीले केही पनि नभन्ने भनेर केही पनि बोलेका छैनन्। उनीहरूको मुख कति पनि बोलेको छैन।
अँ अब बोल्ने, अब देख्छ नि।
अब बोल्ने हो, अब म पनि बोल्छु हेर, मैले पनि छोड्दिनँ तिनीहरूलाई।
अँ हो अँ अँ
अब तिनीहरूलाई पनि म बोलाएर आउँछु, बरु ढिलो नगरौँ, छिटो गर, तँ गइहाल बरु चक् ल म त आएँ ल
ल जा त जा, ल ल तँ गएर बस, छिटो आइज ल, धेरै कुरा गर्नु छ। चक्लेट ल्याइदिएछु तँलाई मैले, कति चाहिँ तेरो पहिलाको बानी अझै गएको छैन है, चक्लेट चक्लेट चक्लेट।
छैन ल ल बाई बाई।
ल जा छिट्टो गएर आइज। मोरी कस्तो दुःखको कुरा सुनायो यसले त, मलाई त कस्तो टेन्सन भयो, अब घर जान पनि मन लागेन। ल ल छिट्टो आइज ल, म गएँ, चौतारामा बसिरहेको छु।
ल ल जा राम्रोसँग, तर चक्लेट चाहिँ छुट्याएर राख है।
ल ल।